होला त्यता तिमीहरू आयो, म घुमबाट बताउनु। होइन, यहाँ त देखेन, उहाँ उसमा चाहिँ देखेको थियो, मोबाइलमा चाहिँ देखेको थियो। आलु रोपेको खेताला।
मकै छोडाउँदै हुनुहुन्छ हजुर?
हजुर, यहाँ कुखुरालाई छोडा।
ए तल नि? त्यही त नि, म त एकै खालको देखेँ फेरि बजुहरू।
एउटै हो नि त हामी दिदी।
ए दिदी बहिनी हो तपाईँहरू? ए
आलु छोडेको त नु गएर खेल्छ। त्यो खरायो पनि लानु नि, खरायो पछाडि।
खरायो पनि पाल्नु भएको छ? कहाँ छ?
ऊ त्यहाँ कर्म सानो एउटा।
ए भाग्दैन नि बजु?
भाग्दैन नि, त्यो मान्छेले पालेको कहाँ भाग्नु?
ए ल, कति एउटा मात्रै छ त?
त्यति नै।
ए ल, कति राम्रो रहेछ। यो खेताला तपाईँहरूकै हो?
अँ, सबैजना। पुग्छ होला त्यता तिमीहरू आयो, म घुमबाट बताउनु।
हले आलु र सेतो आलु दुइटै छ।
अस्ति यहाँ तल त निकै फलेको थियो, यहाँ चाहिँ अलिक कम्ती कम्ती फलेछ है।
डढमले त्यसलाई कानु डढममा हेप्नु
आलु र अचार देखेर
एकदम लोकल आलु होइन, हिमालयन आलु।
हजुर, यहाँ धेरै
ल ल, कप के कप खानु त ल, अचारमा लगाएर।
तातो छैन।
गिलास पनि निकालिदिनु। अब त्यहाँ गिलासमा एक एक गिलास दिन्छ कि, अनि त्यो पनि त्यही त।
त्यो पनि खिच्नु, गिलासमा पनि खिच्ने हो।
यस्तो त्योहरू पनि खाने रहेछ भन्छु है।
अनि ठुल्ठुलो आलु नि यसो लिएर देऊ न, खोकाएर देऊ न यसलाई।
लु बजु, एउटा उक्काएर खानु त।
ए त्यति।
नउकाइ खाँदा पनि कस्तो गाउँको रहेछ हौ, नउकाइ खाँदो रहेछ भन्नु न फेरि।
त्यसमा त भिटामिन हुन्छ त झन्।
खाने आलु रोपिन ढुट्टो खिचेर आउँछ नि।
दाजु त टोपी पो बनाउनु थाल्यो।
भिडियो बनाउनु लाग्यो।
खतरनाक आयो भाजुको।
लु अब गिलास निस्क्यो है, गिलास।
ल।
मिलाएर खाएको बुझेन
ल है, आलु
छेउबाट आलु देखाइदिनु त।
आलु एकदम मिठो छ।
यो आलु कुन आलु भन्नुभयो?
यो हले आलु हो।
हले आलु?
हजुर, हले। अचारसँग मिठो हुन्छ।
लु त अचार पनि यहाँ नजिकबाट देखाइदिनु त।
हजुर। अब एकदम
टप्पै बनाउनु।
नेपालको हो नि त।
एकदम ठिक छ।
त्यो रसेर जानु।
आज यो खनेरै कि यही पकाउनु भएको?
यो आजै खनेर।
ताजा ताजा होइन?
ताजा ताजै हो यो।
बस्नु नि तपाईँ पनि नि।
ठिक छ।
आवाज।
अनि डल्लो डल्लै हाल्नु। अहिले त थाहा छैन, बेचेको छैन कि। सेतो चाहिँ 30 रुपियाँ छ भन्ने किलो सुनेको थिएँ, बढीमा 35 36 हुन्छ। आउनु न कहिले। अलिक चाँडो चाँडो आयो भने मात्रै। सिँगै त अलिक फल्दैन।
यो खाले पनि हो नि।
के अरे कोइला खानीमा चाहिँ इन्डियामा
दुःख गर्नुभयो दिदी।
यहाँ पाकिस्तानमा पनि हुन्छ त सर।
हुन्छ, त्यहाँ मुगामा हुन्छ होइन।
माघ 1 गते दह्रो हुन्छ त त्यहाँ।
आलु खानु लागेको हामी खाजा।
अब खाजा
आउनु न, त्यता सक्यो नि यता छ नि त, त्यता सक्यो नि यता छ।
म त खाँदैन।
40 रुपियाँ
35-40 अहिले ननिकाल्दा त हो, अनि त्यो कत्रो मार छ त क्या त्यहाँ
पछि त हुँदैन फेरि त्यतिखेर त। किसान। अनि अब 1000 रुपियाँ प्याकेटको बिउ अनि 550 रुपियाँ सुली एक बोराको, अनि त्यो लाउँदा त अनि मारमै छ नि।
त्यही त, अलिकति सरकारले पनि कृषि क्षेत्रलाई ध्यान दियो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो क्या।
अब यही अरू व्यवसाय गरौँ भन्ने सिप छैन, अनि यही अब जे जे वर्षभरि खानु त पर्यो।
बिरुवा रोपिहाल्ने होला नि।
अब यो आज यति भ्याएर अलिकति तल पनि रोप्नु बाँकी छ।
यसो गर्नुपर्छ क्या, तपाईँलाई म एउटा राम्रो आइडिया दिन्छु। यो झार उम्रिँदैन त्यति धेर। यो अब आज जोतियो नि, आज सकियो होइन, हप्ता दिन जति त्यत्तिकै राखिदिने,
त्यो चाहिँ त्यति पाक्नु पाउँदैन, पालो आइहाल्छ। अनि नरोपेर त अनि के
अनि हप्ता दिनपछि चाहिँ अनि फेरि रिखनिन्छ नि त, टोप खनिन्छ, त्यसले गर्दाखेरि त्यो मसिनो टिका झार आउँछ नि, त्यो जान्छ क्या। अनि त्यसले गर्दाखेरि झार कम हुन्छ।
त्यस्तै छ। अब हाम्रो त पालो सिस्टम हो, आज एकजनाको गऱ्यो भोलि अर्कोको।
यहाँ चाहिँ राम्रो रहेछ हौ, त्यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
हाम्रो त पैसा दिन्छु आइज नि खेत लान, आउँदैन त यहाँ त।
त्यही राम्रो क्या,
धेरै राम्रो।
ए पर उसको घर पर होइन त, त्यो यो रागाकाटदेखि यता उँधोपट्टि।
अनि इन्द्र सारको घर जस्तो लाग्छ।
इन्द्र सारूको तपाईँ फुपू हो?
आमा हो।
आमा।
म त स्वयं आमा। इन्द्र सारूको जान पल्लो माइली भाउजू।
अस्ति त्यो केमा भने माघे सङ्क्रान्तिमा तरुल खानु आउँदा
60 62 वटा छ।
होइन, गोटाको पो भनेको त।
गोटाको त कसरी?
62 वटा छ, सबले मिलाएको 2000।
मरेको तल्ला म फालिदिन्छु, मलाई दुईटा दिनु।
यस्तो तल्ला फाल्छ?
नटिप्नु पर्थ्यो नि त, अनि भरे यता दिँदा हुन्थ्यो।
ल लाने भन्नु मिलाएर।
गोटाको त कसरी?
गोटा कुरा नभए साउजी सब हचुवा दिया।
2000 मरिहाल्यो नि त फेरि।
यसो त मरेको त कति दिएको पैसा फेरि? नराख्ने भन्छ त फेरि।
800 एमए 800 एमए पैसा।
यिनीहरू हान्ने नाको त माथि अलिकति पहिला।
चिया कि चाहिँ माझी तर बर्खा चाहिँ चियाले होस् दोकान।
यिनीहरू हान्ने गएको छ नाको।